नमस्ते है, जय श्रमिक, जय श्रमिक। र म हिल प्लान्टेसन इम्प्लोइज युनियनका एक के अरे एउटा प्रेसिडेन्ट होइन, प्रेसिडेन्ट हुनुको नाताले म के भन्नु चाहन्छु भनेदेखि हामीले 8 तारिक है यहाँको म्यानेजरलाई चिठी बुझाएको थियो, हाम्रो युनियनको तर्फबाट है चिठी बुझाएको थियो। र हामीलाई चाहिँ 10 तारिकभित्रसम्म नै हामीलाई एउटा केही है मालिक पक्षसँग तपाईँले कुरा गरेर हेड अफिससँग कुरा गरेर कुनै 10 तारिकभित्रसम्म चाहिँ हामीलाई कुनै खबर दिनुहोस् होइन, कोही उताबाट खबर के दिन्छ है भनेर चाहिँ हामीले भनेको थियो। तर हिजोसम्म हामीले बेलुकासम्म पर्ख्यो है, बडा साहेबको कुनै मेसेज आएन, कुनै फोन आएन है। त्यो कारणले चाहिँ हामीले 11 तारिकदेखिको चाहिँ हाम्रो है अब कस्तो प्रकारले के गर्नुपर्ने हामी 11 तारिकदेखिको गर्छु भनेर चाहिँ भनेको थियो है। र त्यही कारणले गर्दाखेरि चाहिँ आज यहाँ आउनुको कारण चाहिँ हाम्रो त्यही हो, बडा साहेबले हामीलाई कुनै मेसेज दिएको छैन, कुनै फोन गरेको छैन है। र सरकारले एडभाइजरी गरेको अनुसार 20% बोनस होइन प्राय बगानमा दिइसक्यो, हाम्रो लङभ्यूमा चाहिँ 10% भनेर चाहिँ चिठी आइरहेको छ यहाँनिर है, हाम्रो युनियनको है, हाम्रो युनियनलाई 10% त्यो पनि 2 किस्ती गरेर भनेर है आइरहेको छ। त्यसको लागिलाई चाहिँ हामी विरोध गर्छौँ, किनभने हाम्रो युनियनलाई मात्रै दोषाइरहेको छ। हामीलाई हाम्रो युनियनले चाहिँ 64 दिन विगतको है दिनमा चाहिँ हाम्रो 64 दिन चाहिँ हाम्रो युनियनले डिस्टर्ब गर्यो अरे भनेर, हामीले त 64 दिन त डिस्टर्ब त गरेको होइन है। हामीले त यहाँको मालिक, यहाँको म्यानेजरले है के अरे सस्पेन्सन नोटिस टाँगेको हुनाले गर्दाखेरि चाहिँ हाम्रो बोनसहरू ठिक टाइममा नदिएको हुनाले चाहिँ हामीले 34 दिन चाहिँ अनसन गरेको हो है। हामीले त्यो 34 दिन अनसन गरेको हो, तर 64 दिन चाहिँ कहिले कहिले चाहिँ गरेको रहेछ भनेर त त्यसमा चिठीमा त लेखेको छैन, तर एसपियुलाई मात्रै दोसाएको छ है। तर हामीले अधिकार खोज्दाखेरिमा हाम्रो है युनियनको दाजुभाइ दिदीबहिनीहरूलाई है यसरी केसहरू लगाइरहेको छ है। हामी चाहिँ के भन्नु चाहन्छु भनेदेखि चाहिँ हामीले चाहिँ कुनै है अब कसैको गोजीबाट मागेको चाहिँ होइन, मालिकलाई पनि हामीले त्यसै चाहिँ मागेको होइन। हामीले पनि है खुन पसिना एक गरेर कमाएको है, काम गरेको, हात्ती है चितुवा अब किसिम किसिम निक्लिन्छ अरुणा भैँसीदेखिको लिएर है, त्यस्तोदेखिको डर बोकेर यति यति माथिको गम्बुट लाएर हामीले झार जङ्गल पेलेर कमाएको पैसा पो त हामीले त्यसै भिख मागेको त होइन नि त मालिकलाई होइन, त्यसै त मागेको होइन मालिकलाई, हाम्रो अधिकार पो मागेको त। त्यो पनि यसपालि त नबोलिकन सरकारले 20% है नबोली एडभाइजरी गरेपछि पनि मालिकले चाहिँ किन यसरी 10% मात्रै दिन्छु भन्दैछ त होइन। त्यसमा चाहिँ हामी विरोध गर्छु र हामीलाई चाहिँ 20% नै चाहिन्छ, किनभनेदेखि हामीलाई मालिकदेखिको कुनै पनि भरोसा छैन। पोहोरको साल पनि हामीलाई बहुत रुवाएको छ है, लास्टमा दिने नै रहेछ 16% है,